चिनिया राष्ट्रपति सी चिनफिङले नेपालको राजकीय भ्रमण गर्ने हल्ला फैलिएसँगै नेपालमा एक खाले तरङ्ग नै फैलियो। कतिपयलाई विश्वस्त थियो त कति आशंकामा। अन्तत असोजको अन्तिमतिर अथवा असोज 24 गते सी नेपाल भ्रमणमा आए। सीको स्वागतका लागि अनेक तयारी चले। सरकारले रातारात सडक पिच गर्नेदेखि कृत्रिम बगैँचा निर्माण गर्नेसम्मको काम गर्यो। बाटोमा तामझामका साथ फ्लेक्सहरू सजाइयो, बाटो रङरोगन गरियो, हरेक पोलमा राष्ट्रपतिका पोस्टरहरू टाँसियो। तयारी पुरा भयो। चिनिया राष्ट्रपति सीको सुरक्षा गर्न काठमाडौँ उपत्यकालाई निकै बलियो सुरक्षा मजबुती प्रदान गरियो। 15,000 सुरक्षाकर्मी सीको सुरक्षामा निरन्तर खटिए। सीको स्वागतका लागि सरकारका उच्च पदस्थ अधिकारीदेखि सामान्य नागरिकसम्म सडकमा आए। सडकमा चिनिया राष्ट्रपतिको सवारी देख्न व्यग्र प्रतीक्षारत नागरिकहरूलाई सुरक्षाकर्मीहरूले सुरक्षा चुनौती भन्दै पटक पटक पन्छ्याउन खोज्यो, तर नागरिकहरूले सीको सवारीलाई स्वागत गरेरै छोडे। चिनिया राष्ट्रपति सी चिनफिङको यति बेला 2 दिने राजकीय भ्रमण नेपालमा हुँदैछ र यो अवसरमा नेपालका सर्वसाधारण नागरिकदेखि विभिन्न व्यक्तिहरूले यो भ्रमणलाई कसरी लिइरहेका छन् त हामीले उहाँको विचार बुझ्ने प्रयास गरेका छौँ।
राजकीय सवारीमा हामी सम्पूर्ण नेपालीले उहाँ चाइनाको सीलाई स्वागत गर्नु हाम्रो लागि ठुलो भाग्य सम्झेको छौँ।
यसले दुई देशको सम्बन्धलाई सुमधुर बनाउँछ। मलाई लाग्छ अहिलेसम्म चिनबाट यति धेरै ठुलो मात्रामा त्यहाँको मुख्य मान्छे यहाँ नेपालमा आउनु भने हामी नेपाली सबैको लागि गर्वको कुरा हो।
छिमेकीको सम्बन्ध छ नङ र मासु जस्तो चिनसँग साह्रै खुसी लागेको छ हामीलाई।
राष्ट्रपति सीको सवारीका लागि काठमाडौँलाई बिहानैदेखि सुनसान अवस्थामा राखिएको थियो। सवारीका बेला हिँडडुल गर्न केही सास्ती भए पनि भिभिआइपीको सवारीमा यस्ता कुरा सामान्य भएको सर्वसाधारणहरूले बुझेका छन्।
भिआइपी मान्छे आउँदै गर्दा यहाँनिर भोलि काहीँ केही खालको आतङ्कहरू भइदियो, अहिले देशमा हुन्छ नि कतिपय विप्लवले अर्को अर्को पक्षले आतङ्क गरिराखेको छ। यस्तो खालको कहीँ घटना घट्दियो केही भइदियो भनेपछि त अब जनताले जिम्मेवार हुने त हुँदैन, राज्य जिम्मेवार हुनुपर्छ। राज्य जिम्मेवारको हैसियतले पनि तपाईँको सुरक्षा कडाइ गर्नुपर्छ, यो ठुलो कुरा होइन।
बाटोमा बालकदेखि वृद्धसम्म तैनाती अवस्थामा देखिएका थिए। स्कुल पढ्दै गरेका विद्यार्थीहरूले नेपाल चीनको झन्डा फहराएका थिए र भन्दै थिए, नेपालको विकासमा चिनिया राष्ट्रपतिले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ।
म यहाँ स्वागत गर्न आएको चिनियाँ राष्ट्रपति मिस्टर सी जिनपिङको। हाम्रो नेपाल एकदमै राम्रो छ, त्यही पनि यहाँ विकास धेरै भएको छैन, विकास गर्दै हुन्छ जस्तो लागिरहेको छ।
मलाई आज निकै हर्ष महसुस भइरहेको छ। उहाँ नेपालमा आउनुभएको छ र हाम्रो नेपाल देशको कल्चर, कस्टम्स यिनीहरूलाई हेर्न आउनुभएको छ, निकै खुसी लागिरहेको छ। अब हाम्रो नेपालमा विभिन्न विकासका स्रोतहरू छन्, तर तिनीहरूको राम्ररी उपभोग गर्न नसकेका हुनाले नेपाल त्यति विकास हुन सकेको छैन। त्यसैले हामीलाई अब रिसोर्सेसहरू धेरैभन्दा धेरै प्रोभाइड गरेर हाम्रो देश विकास गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
चीनले नेपालको समृद्धिमा अहम भूमिका खेल्न सक्ने भन्दै नागरिकहरू खुसी भएका छन्। सर्वसाधारण नागरिकहरूले मौलिक संस्कृतिसहित सडकमा राष्ट्रपति सीलाई स्वागत गरेका थिए।
नेपाल जस्तो एउटा सानो मुलुकमा स्वागत गर्न पाउँदा हामी सबै नेपालीहरू गौरवान्वित भएका छौँ।
नेपाल र चाहिँ चाइना चिनको चाहिँ सम्बन्ध अनादिकालदेखि नै हाम्रो चाहिँ सम्पर्क भइआएको हो।
चौतर्फी रूपले ऐतिहासिक मानिएको चिनिया राष्ट्रपतिको राजकीय नेपाल भ्रमणले नयाँ उचाइ लिनेछ भने नेपाल र चीन बीच भएका सम्झौता र समझदारीहरूले पूर्णता पाउनेछन् भन्ने नेपाली नागरिकले विश्वास लिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।